जाँचबुझ आयोगको धम्कीपछि प्रचण्ड देउवा झुके, बयान अझै रहस्यमय। निर्वाचनका लागि सबै तरिकाले तयार रहन ओलीको निर्देशन। भदौ 23 र 24 को घटनाबारे बुझ्न देउवा र दाहाललाई आयोगले पठायो पत्र। गोर्खा 2बाट एमाले गर्यो चक्रे मिलनलाई सिफारिस। ओलीको टिप्पणी, जेलबाट भाग्ने राजनीतिक अगुवा भए सरकारले निष्पक्ष निर्वाचन गराउँदैन। एआई र प्राविधिकको प्रयोगबाट नागरिकका समस्या सुझाउन सुदन गुरुङले ल्याए the civilian course. गोकुलको चिन्ता, नेपाली राजनीतिक पाकिस्तानी बंगलादेशी मोडेलमा हिंस्रक हुने खतरा। राष्ट्रिय सभा निर्वाचन एमालेको सिट जोगाउन काङ्ग्रेससँग हातेमालो, छलफल आन्तरिक चरणमा। ओलीले भने सन् 2025 नेपाल र नेपालीका लागि दुखद वर्ष। सबै दल सरकारवाला र जेनजीहरू बसेर साझा सम्झौता गरौँ, महामन्त्री थापाको भनाई। काङ्ग्रेसमा विवाद, एमालेलाई चिन्ता। ओलीको आरोप, लोकतन्त्र कमजोर पार्ने खेल, 2026 पुनर्जीवनको वर्ष हुनुपर्छ। कार्यकाल सकिएको 6 दिन भइसक्दा पनि सरकारी गाडीमै छन् घिमिरे, कार्यकक्षाको नेमप्लेट कायमै। दुर्गा प्रसाई समूहको मागले सरकार संकुचित निर्वाचनबाट मापदण्ड लिन सुझाव। हेलिकप्टर चढेर पिकनिक पुगेपछि मुख्यमन्त्री विवादमा, भने निजी खर्चमा गएको हुँ, भ्रम फैलाइएको हो। न विशेष महाधिवेशन हुन्छ न पार्टी विभाजन हुन्छ, गच्छदारको भनाई। र निर्वाचनमा उम्मेद्वार बन्ने मन्त्रीहरूले तत्काल राजीनामा दिनुपर्ने योगेश भट्टराईको भनाई। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली नेपाली न्युज हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह सुझाव तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, यसै गरी सुरु गरौँ आजको विशेष खबरबाट। जाँचबुझ आयोगको धम्कीपछि प्रचण्ड देउवा झुके, बयान अझै रहस्यमय। जेनजी आन्दोलनको दमन र त्यसपछिको विश्वासबारे जाँच गर्न गठित जाँचबुझ आयोगको पत्र बुझ्न अस्वीकार गर्दै आएका प्रमुख दलका दुई शीर्ष नेता अनन्त आयोगको चेतावनीपछि झुकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना निकालिन चेतावनीपछि आयोगको म्याद बुझेका हुन्। आयोगले दुवै नेताका व्यक्तिगत धारणा र जवाफ दिन आग्रह गर्दै पत्र पठाएको थियो, तर व्यक्तिगत सुरक्षा अधिकार मार्फत म्याद तामेल गराउने प्रयास दुवै दलले सुरुवाती चरणमा पत्र बुझ्न अस्वीकार गरेको थियो। देउवाले आफू 24 भदौको आगजनीबाट पीडित घर जलेर विस्थापित भएको र जेनजी आन्दोलनका बेला राज्यको कुनै जिम्मेवारी नरहेको दावी गर्दै यस्तो अवस्थामा किन बयान दिने भन्ने प्रश्न उठाएका थिए। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि सबै तरिकाले तयार रहन निर्देशन दिएका छन्। निर्वाचन भइहाले त्यसका लागि तयार रहन निर्देशन दिँदै अध्यक्ष ओलीले आफ्नो समर्थनलाई नतिजा निकाल्ने गरी लाग्नुपर्छ, निर्वाचनका लागि सबै तरिकाले तयारी रहनुहोस् भनेका हुन्। निर्वाचनमा जनअभिमत स्वच्छलाई प्रकट हुन पाउनुपर्नेमा जोड दिँदै अध्यक्षले ओलीले शान्तिपूर्ण वातावरणमा स्वच्छ निर्वाचन जहिले भए पनि एमाले सहभागी हुने बताएका हुन्। उनले एमाले विजयी हुने पनि बताएका छन्। अहिले देशलाई निकास दिने सबैभन्दा सही बाटो विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना भएको भन्दै अध्यक्ष ओलीले संसद पुनर्स्थापनापछि संसद समाधान खोजिनुपर्ने पार्टीको धारणा रहेको बताएका छन्। नयाँ वर्ष सन् 2026 का अवसरमा बिहिबार साझा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय समितिलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा लोकतन्त्र विस्थापनाको ठूलो सिलसिला गम्भीर ढंगले सुरु भएको टिप्पणी गरेका हुन्। उनले नेपाली जनताको सचेतनाका कारण प्रतिगमनकारीहरूले त्यो प्रयासलाई चाहेको ठाउँमा पुर्याउन भने नसकेको बताएका छन्। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तोकिएको भए पनि अहिलेसम्म निर्वाचनको वातावरण नबनेको र सरकारले वातावरण बनाउने दिशामा काम नगरेको उनको भनाइरहेको छ। अध्यक्ष ओलीले निर्वाचनका नाममा लोकतान्त्रिक प्रक्रिया दुरुपयोग गरेर लोकतन्त्र मास्ने प्रयास हुन सक्ने खतरा औँलाएका छन्। नेताहरूका विरुद्ध झुटा मुद्दा लगाउने, अशान्त वातावरण सिर्जना गर्ने, लुटिएका हतियार फिर्ता नहुने, जेल बेक्रेहरूलाई अगुवा बनाएर अगाडि खोज्ने उनले भनेका छन्। निर्वाचनमा बुथ कब्जा गर्न खोजियो र निर्भयपूर्वक मतदान भयो भने निर्वाचन लोकतन्त्र कमजोर बनाउने ड्रामा मात्र हुनेछ उनले बताएका छन्। विगतमा संसद विघटनका मुद्दामा सर्वोच्चले 2 महिनामै फैसला दिने गरेको स्मरण गर्दै ओलीले यो कसैको निजी विषय नभई राष्ट्रको विषय भएकाले समयमै फैलाउन आउन आवश्यकता रहेको बताएका छन्। दर्शकबिन, यसैगरी गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमालेको तर्फबाट मिलन गुरुङ चक्रे मिलन उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। आपराधिक तथा गुण्डागर्दी पृष्ठभूमिका गुरुङलाई एमाले प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस गरेका हुन्। गुरुङले निर्णय आफ्नो व्यक्तिगत इच्छाभन्दा पनि आम जनसमुदाय, विशेष गरी युवा तथा जेनजी पुस्ताको निरन्तरता माग र दबावका कारण लिएको बताएका छन्। गुरुङका अनुसार उनी 2050 सालदेखि नै नेकपा एमालेमा सक्रिय रहँदै आएका छन्। उनले पार्टीसँग निरन्तरता रूपमा आबद्ध भएर समाजसेवा र राजनीतिमा क्रियाशील रहेको दावी गर्दै आएका छन्। यसैबीच मिलन गुरुङको उम्मेदवारीबारे प्रतिक्रिया दिँदै गोर्खाका युवा नेता परिमाण अधिकारीले भने, जो कोही निस्वार्थ रूपमा राजनीति र समाजसेवीका लागि अघि बढ्छ त्यो व्यक्तिलाई गोर्खामा स्वागत गर्नुपर्छ। यसैगरी एमालेको सिफारिसमा परेका गुरुङ भने विवादमै विवादले घेरिएका पात्र हुन्। उनी पटक पटक पक्राउ पर्दै हिरासत र जेल पुगे गरेका छन्। पछिल्लो पटक उनी गत साउनमा पक्राउ परेका थिए। त्यति बेला उनीसहित व्यक्तिलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यको टोलीले महाराजगञ्जको एक होटलबाट पक्राउ गरेको थियो। सर्वसाधारणलाई आतङ्कित गर्ने गतिविधि गरेको आरोप उनीमाथि लागेको थियो। यो मुद्दामा उनी धरौटीमा छुटेका थिए। उनी विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योग अर्को मुद्दा थियो। काठमाडौँबाट छुटेपछि उनलाई भक्तपुर पठाइएको थियो। भक्तपुर अदालतबाट पनि उनी धरोटीमा रिहा भएका थिए। प्रहरीको क्रिमिनल रेकर्ड र सिस्टमको विवरण केलाउने हो भने उनी विरुद्ध अहिलेसम्म 12 पटक भन्दा बढी मुद्दा चलेको छ। यसैगरी भूतपूर्व गोर्खा आर्मीका छोरा चक्रेको घर गोर्खा सिरान्चोक गाउँपालिका 5 छोप्राको हो। उनी काठमाडौँ भने चक्रपथ महाराजगञ्जमा बसेका थिए। चक्रपथ क्षेत्रमा आफ्नो गतिविधि विस्तार गरेर पछि चक्रे नामले नै अपराधको दुनियाँमा प्रख्यात भएका थिए। एक समय दरबारको निकट रहेको मानिने चक्रे 2046 सालपछि भने एमाले बनेका हुन्। उनी महाराजगञ्ज क्षेत्रमा केटाहरू जम्मा पारेर त्यस क्षेत्रका बालुवा खानीका ठेकेदारहरूमा कमिसन लिने गर्दथे। महाराजगञ्ज एरियालाई आफ्नो आधार इलाका बनाउँदै ठेक्कापट्टा मार्फत कमिसन र सलामी सेयर लिन थालेका उनी नदिने विरुद्ध धम्की दिँदै कमिसन लिन थालेका थिए। सोही क्रममा पहिलो पटक चक्रे 7 साउन 2047मा पक्राउ परेका हुन्। गुण्डागर्दीको रूपमा उदाउँदै गरेको चक्रे विरुद्ध त्यतिबेला कसैले उजुरी दिएका थिएनन्। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध सार्वजनिक अपराध झिनो मुद्दा भएकाले पनि उनी केही दिनमै छुटेका थिए। त्यसको करिब 1.5 वर्षपछि फेरि चक्रेलाई परिसर काठमाडौँले नै पक्रिएको थियो। त्यतिबेला पनि प्रहरी प्रतिवेदनमै आधारमा सार्वजनिक अपराधको मुद्दा चलाइएको थियो। उनी छुटेका थिए। त्यसयता भने पक्राउ पर्न छुट्ने काम निरन्तरता भइरहेको थियो। 21 साउन 2071मा गुण्डा नाइके भनेर दिनेश अधिकारी चरी प्रहरी मुठभेडमा मारिएका थिए। 3 भदौ 2073मा अर्को गुण्डा नाइके कुमार श्रेष्ठ मारिए। गुण्डा विरुद्ध प्रहरीले कठोर नीति लिएपछि काठमाडौँमा गुण्डागर्दी भने सामसुम हुँदै गएको थियो। त्यसपछि केही गुण्डाहरूले उपत्यका छाडेदेखि देश नै छाड्न थालेका थिए। चक्रे भने आफ्नो पुरानो रफाफ छाडेर सामान्य अवस्थामा लागेका थिए। प्रहरी कारबाहीबाट जोगिन उनी झनै सक्रिय भएर राजनीतिमा पनि लागेका थिए। पाखुरामा सूर्यको ट्याटु समेत हानेका चक्रे एमालेबाट गोर्खाको प्रादेशिक चुनावमा समेत सिफारिस भएका थिए। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारले विशेष महाधिवेशन नहुने दावी गरेका छन्। कार्य सम्पादक समितिको बैठक अघि शुक्रबार काङ्ग्रेस पार्टी कार्यालय परिसरमा पत्रकारहरूसँग कुरा गर्दै गच्छेदारले विशेष महाधिवेशन सम्भावना नभएको बताएका छन्। न विशेष महाधिवेशन हुन्छ न पार्टी विभाजन हुन्छ, नियमित महाधिवेशन मात्रै हुन्छ, गच्छेदारले बताएका छन्। अर्को नेता विमलेन्द्र निधिले पनि विशेष महाधिवेशनको औचित्य नभएको र पार्टीले अब चुनावको तयारी थाल्ने बताएका हुन्। महामन्त्रीद्वयले विशेष महाधिवेशनका लागि आह्वान गरे लगत्तै आज काङ्ग्रेसको बैठक बसेको थियो। विशेष महाधिवेशनका लागि पुस 27 र 28 गतेका लागि भृकुटी मण्डपको हल बुकिङ भइसकेको छ।